ल सम्पूर्णमा दर्शन नमस्कार, शुभ बिहानी। आज हामीहरू अति दुःखद घडीमा छौँ। हाम्रो स्वर्गीय यारबहादुर बुथेको आज जो पितृकार्य अर्घुम भइरहेको छ यो अमरदीप तमु समाजघरमा, र त्यहाँ आज हामीहरू उपस्थित रहेका छौँ भने उहाँको चाहिँ मृत्यु 2083 साल जेठको 25 गते भएको थियो भने उहाँको पितृकार्य आज 2083 साल जेठको 30 गते थालेर 31 गते समापन हुँदैछ। भने यो पितृकार्यमा हाम्रा सम्पूर्ण इष्टमित्रजीहरू, नातागोता र छरछिमेक र टोल छिमेक सम्पूर्णलाई जानकारी गराउँदै उहाँको जो पितृकार्य अर्घुमको जो भिडियो छ म दिलीप कुमार गुरुङको युट्युब च्यानलमा राख्दैछु। हजुरहरूले हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। भन्दै स्वर्गीय बुथे यार बहादुर गुरुङले सधैँ वैकुण्ठमा पितृहरूको साथमा स्थान पाइरहोस् भनी हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै दुःखको घडीमा रहनुभएका परिवारजनप्रति हामी हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छौँ र यसको भिडियो म हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलमा राख्नेछु। त ल हेर्नुहोस् है, स्वर्गीय यार बहादुर गुरुङको पितृकार्य। यहाँ खाजा साथै खानाको व्यवस्था यहाँ भएको छ।
खाजा अनि खानाको जो बाँड्ने अरू पुरा तयारी अमरदीप तमु समाजका बाबाआमा समूहले गर्नुभएको थियो।
हाम्रो अमरदीप तमु समाजका आमाहरू आजको सम्पूर्ण व्यवस्थापन हजुर जान्छु। जो खाजा खानाको जो व्यवस्थापन हिजो मिति 2083 साल जेठको 30 गते और 31 गते दुवै दिनको जो खाजा र खानाको व्यवस्थापन अमरदीप तमु समाजका आमा समूहले गर्नुभएको छ। उहाँहरू सम्पूर्ण परिवारलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
एक ठाउँमा थिर गर्दैन क्या, छानिरहेको छ कि के गर्ने होला भनेर। यता त ठुलो पानी परेछ होइन, यता त पानी परेको छैन कि पानी नपरे त उताको थिएन कि पानी
उता त फेरि पानी हुन्छ, यहाँको त ठुलो परेछ पानी।
दिउँसो परेको छुट्टी छ नि बाबु आज त है, छुट्टीमा ल ल।
यो अमरदीप बहुउद्देश्य भवन हो।
यज्ञमा दान गर्नु पर्यो क्या?
यज्ञमा हामीले
होइन, यज्ञमा कर्ताले कर्ताले गरे त्यो अब लामाले, अब त्यो लामालाई यज्ञमा उसलाई दान गर्ने।
कर्ताले गर्नु पर्यो। पुछारमा गएर बसेको, पुछारमा गएर बसेको।
र।
हजुर।
नमस्ते। हो हजुर, नमस्ते।
है, नमस्ते।
बसेर सँगै छ भएछ।
ल,
आयो।
पानी आगोमा नभए फेरि धुवाँ आउँछ कि बाहिर यसो घुमाइदिनु।
ल नमस्ते बहिनी, ल नमस्ते, ल नमस्ते बहिनी, नमस्ते, नमस्ते, ल हो, ल नमस्ते, हो ल नमस्ते, हो नमस्ते। पहिला खाजा खामे है।
हामीले।
हामीले पनि त्यही गर्ने अब परम्परा चाहिँ अपनाउनुपर्छ। राम्रो जो गर्छन् बम्म चाहिँ खै ल यो बम्म चलन यो तमुबे छन् ल त्यही हामीले सिक्यौँ र कमसेकम यो सम्झनाको स्वरूप चाहिँ यो परिवारले, यो भाइ खलकले चाहिँ यो सम्झना स्वरूप चाहिँ एउटा चाहिँ फ्रेम चाहिँ यहाँ हामीले लेखेका छौँ। म यो पढेर तपाईँहरूलाई म हस्तान्तरण गरिसके हामी बिदा हुन्छौँ। एकपटक एकैछिन है हजुर। भावपूर्ण श्रद्धाञ्जली स्वर्गीय एर बहादुर गुरुङ, पाउँदुर काउले विजयपुर भाइ खलकका चेली खुबु तपाईँ पदम कुमारी गुरुङको श्रीमान, पुरानो विजयपुर डिही गाउँ, हाल पोखरा लामाचुर इन्जिनियरिङ क्याम्पस अगाडि निवासी समाजसेवी एर बहादुर गुरुङको 88 वर्षको उमेरमा भएको स्वर्गरोहणले हामी सम्पूर्ण भाइ खलक मर्माहित, भाइ खलक परिवार मर्माहित भएका छौँ। यस शोकको दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा यो पीडा सहन सक्ने धैर्य, साहस र शक्ति प्रदान गरोस् भनी भगवान बुद्धसँग प्रार्थना गर्दै परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछौँ। सचिव आशबहादुर गुरुङमा आफै, अध्यक्ष कप्तान वृद्धसिंह गुरुङ, उहाँ मेरो माइलाबा हुनुहुन्छ, यहाँ अहिले हुनुहुन्न, स्वास्थ्य लाभमै हुनुहुन्छ उहाँ। यो प्रेम चाहिँ मैले हाम्रो अग्रज, हामी यहाँ सबै भाइ खलकको तर्फबाट अग्रज मेरो साइलो भाउ सुबेदार जयबहादुर गुरुङ ल उहाँलाई चाहिँ बुझाइदिनु, अनि बहिनीहरूले बुझिदिनुहोस् त प्लिज है, परिवारले बुझ, हजुरले अब तपाईँले यो दिनुहोस् ल, ए अलि तपाईँ दिनुहोस् ल, उहाँहरूले ल परिवारले बुझिदिनुहोस्। हस् धन्यवाद। अब एक मिनट मौन धारण गरौँ है, गाह्रो नमान्नुहोस् है। ल समय पनि म सुरु भनिहाल्छु। सुरु।
त्यो किन चढाउने भन्दाखेरि चाहिँ साक्यादान भनेको चाहिँ बाबाको चाहिँ जीवित अवस्थामा उहाँको चाहिँ शिर सम्पत्ति यति थियो, मेरो गरगहनाहरू यति थियो भन्नेहरू, जग्गा जमिनहरू यति थियो भन्दा चाहिँ त्यो उहाँप्रति एकदम आश हुन्छ अरे के। त्यही भएर चाहिँ त्यो उहाँको चाहिँ त्यो यता उसतिर चाहिँ सम्पत्तितिर आश नहुनको लागि चाहिँ उहाँलाई चाहिँ एउटा अहिले हामीले चाहिँ तपाईँलाई यो सबै कुराहरू चढाएको छु, सुरा सुनहरू, वस्त्र कपडाहरू होइन, यो चाहिँ जग्गा जमिनको तपाईँको जति पनि शिर सम्पत्ति यहाँ थियो यो चाहिँ सबै तपाईँलाई चढाएको छु, यतातिर चाहिँ अब तपाईँ आश नगर्नुहोस् भनेर चाहिँ तपाईँहरूले यस्तो मनमा सङ्कल्प गरेर समात्ने। अनि हामीले चढाउनु भन्दाखेरि यता जग्गामा छोड्ने अनि लामालाई दिनुहोस् है। जानुभएको मेरो बाबा लगायत सम्पूर्ण प्राणी र बुद्धको चाहिँ भूमि छिटो प्राप्त हुन सकोस् भनेर तपाईँले चाहिँ मनमा प्रार्थना गरेर नमस्कार गरेर बस्नु। अहिले हामीले दिनु भन्दाखेरि यता लामालाई दिने है।
एर बहादुर राउसी सुनिबक्स भाइ, एर बहादुर राउसी सुनिबक्स भाइ, एर बहादुर सुनिबक्स हजुर डी गाउँको बस्तीबाट चाहिँ तपाईँको ब्रिटिस सरकारमा गएर अब ब्रिटिस सरकारको सेवा गरेर अब तपाईँले पेन्सन ल्याएर अहिले हाल लाउजरमा चाहिँ बसेर हजुर चाहिँ नि मर्नु मन सिधा आँगाले मनको धोका रहेर हजुरले सारो संसार छोडेर जानुभयो। तपाईँको श्रीमती, तपाईँको दुईवटा छोरी, प्यारो छोरी अब रामकरी गङ्गा, नाति नातिनी ज्वाइँ, छोरा पनि, अरू दिदीबहिनी, दिदीबहिनी सम्पूर्ण भाइ खलक आँसु यो पृथ्वीबाट चाहिँ हामीलाई छोडेर जानुभयो। आज तपाईँलाई छोडेर गएपछि अब मर्नेको साँझ संस्कार गर्नु पर्यो। हाम्रो चाहिँ लोकले अर्को किरे चम्मन एउटै हो।
आज चाहिँ 7 दिन, 7 दिनमा हजुरको आत्मा तपाईँ बसेको ठाउँमा, तपाईँ सुतेको ठाउँमा, तपाईँ हिँडेको ठाउँमा तपाईँ आएको छ। हामीले देख्छ र हजुरले देखेको छ। मेरो दिरो छोरी, मेरो दाइको छोरा, मेरो चाहिँ श्रीमती यहाँ आएको छैन, मेरो बहिनीहरू, मेरो रजन। म चाहिँ हिँड्दाखेरि हामी साँझमा जाँदाखेरि हाम्रो छाया देख्छ, साँझ गएपछि छाया नदेखि मेरो छाया देखेन। आज अघि पछि मेरो छाया हिँड्ने थियो, अहिले छाया देखेन। उहाँले मनमा पानीमा टेकेर बाहिर चाहिँ ढुङ्गामा टेक्दाखेरि हामीले नमर्दाखेरि चिसो हुन्छ भनेर अहिले पानीमा टेकेर ढुङ्गामा टेक्दाखेरि चिसो भएन। म के भयो होला, बलुवामा टेक्दाखेरि खुट्टोको चाहिँ तपाईँको पहिला देख्नु भएन, जिन्दामा सोमबार देख्ने अहिले देख्नु भएन। हो, त्यस कारणले म के भयो भने यागुल ब्यागुल मेरो सुन, मेरो चाँदी, मेरो अब मेरो जमिन, मेरो घडी भनेर उसले खोजेको थियो, तर पाउँदैन। तर अहिले चाहिँ हाल हामी लामाहरूले अब चाहिँ यो जमिनको लागि पैसा, चामल, सुन चाँदीको लागि, घडीको लागि सुनमा घोडाले पैसा र अब कबर खोज्छ, कबरको लागि एउटा कबर दान गर्यो भने त्यसरी हो। हामीले वेदमा नभएको कुरो हामीले भनेको छैन। यो हजुरको पिँढीलाई चढायो, तपाईँको अंश चढाइदियो। अब तपाईँको आत्मा छैन, म के भयो भनेर ऊ विरुद्ध भएको छ। लामाको चाहिँ वेदमा के भन्छ भने 7-7 दिनमा 49सम्म चाहिँ घुमिरहन्छ। आज कार्य आज एरबार त भाग्य हो, 7 दिनमा हामीले ढुन्ड जस्तो कार्य उनीको आत्मा यहाँ आएको छ। त्यस भएको उसले चाहिँ हेरिरहेको भएको छ, रजाइमा चाहिँ इष्टमित्र उनले देखेको छ। तर हामी पापी नजरले पापी छालाले देखेको हामीले देख्दैन। त्यस कारणले अब भाइ कोही गोरु भएर मारेर आउने, कोही बाघ भएर बस्ने, कोही कुकुर भएर बस्ने, कोही किसिम किसिमको जर रूप भएर बसेर तपाईँलाई दुःख दिनेछ, यो होइन। त्यही भएर यो हो, छे रिभर छे, मा रिभर छे, यो अब खे प्रभु यहाँ अब म देखाउँछु कि म क्या गएको विषय जमराज अब भूतको देशमा पुग्छ, वनको आहार घर आयो भने तपाईँलाई डराउँदो डराउँदो गर्ने छ। अब पिङ्गे क्या यही पुगे हिँडेर वनको आहार घर आयो भनेर डराउँदो डराउँदो कुरो गर्नेछ। त्यो बाटो जाने होइन। अब रातो बाटो गयो भनेलाई यसैमा चाहिँ यही पृथ्वीमा रोलो मोलो भएर हिँड्छ। तपाईँ पितृसँग देवसिंहमा स्वर्ग जाँदैन। तार्किका यो लुडै हिँडेर नाग नागिनी भएको ठाउँमा पुग्छ। क्या आया भए कि चाहिँ तेलङ्गो खेरी छे प्रभु यो मा प्रभु मार यहाँ सिर्मी लग्ने मार यहाँ त्यो खेनी मानी गुरु निर्माण छे बुद्धको लोकमा पुग्नेछ है। अब तिमी दिनै छेरे प्रभा छेरो रिन्छ कि धुप छेरो रिन्छ त्यो चमी श्रीमती भाइ अब खराब अब दिदी बहिनी इठे पनि आशे कोही फेरि ला त्यो छैन अनि ती छेरे कि छामै याद हामीले त अहिले त्यसो भन्नु त पर्यो। दाजुभाइ दिदीबहिनीहरू 49सम्म फेरि हामीले 49सम्म सुरक्षा गर्ने वेद पर्छ लामाहरूले। 49सम्म चाहिँ उनी चाहिँ फेरि मुक्दैन बसे हुँदैन, स्वर्ग जाँदैन। 49सम्म चाहिँ यहीँ बसेको हुन्छ। बाहुनको तर्फबाट 45 दिन, हाम्रो लामाको तर्फबाट 49 चाहिँ यहीँ बसेको हुन्छ। 49मा सके चाहिँ घरमा समाजमा चाहिँ यसरी बदी बाल्नुहोस्, यदि चाहिँ सकेन भने गुम्बामा गएर चाहिँ बाल्नु।
आमालाई ल्याऊ, ल्याऊ, ल्याऊ। ल्याऊ, ल्याऊ।
जसन खेरौँ सुन्दे छनाई
आँसुको फालिदिने हो, आँसुको हो। हाम्रो घरबाट लगेको हो, आँसु ल्याएको के, यो फर्काएको हो, फालिदिने।
कार्यक्रम रहेको छ र आशयले कर्तालाई टिकाइ पुगाइदिनु होला। हामी हार्दिक अनुरोध गर्दछौँ।
भाइ ओहो के भाइ के त
टोपी लगाइदिएन, टोपी लगाइदियो, पहिरो लगाइदियो। एउटाले पहिरो लगाइदियो न।
आस्यौँहरूदेखि कर्ताहरूलाई टीका फुकाउने कार्यक्रम सुरु भइरहेको छ अहिले। यस पछाडि फेरि कर्ताहरूले फेरि आस्यौँलाई टीका फुकाउने कार्यक्रम सुरु हुनेछ।
अलि सर्नुहोस् त। टिन्टे।
आँसुलाई आँसु टिका लाउनु भनेको यहाँ आउनुपर्छ। खै बताइदिनु तयार
अब भाइ भाइहरू पनि टिका फुकाउनको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दिदी यता
चन्दनको टिका लाउनु पर्दैन,
होइन पर्दैन। चन्दन छ हाम्रो थियो र हाम्रो छैन अनि आँसुको कहाँ लाउनु हाम्रो।
स्वर्गीय एर बहादुर बुधेको जो पितृकार्य समापनपछि अहिले छोरा बुहारी छोरी ज्वाइँहरूलाई जो टिका फुकाउने कार्यक्रम सुरु भइरहेको छ।
समापन हुन गइरहेको छ र यस कार्यक्रमलाई सफल गर्नको लागि यहाँको अमरदीप तमु समाजले ठुलो मेहनत गर्नुभयो र उहाँहरूले हाम्रा सम्पूर्ण इष्टमित्रहरूलाई आफ्नो जलपान पानी खानपान सबैमा राम्रो किसिमले जुन एउटा व्यवहारबाट काम गर्नुभयो, उहाँहरूलाई अमरदीप तमु समाजलाई हाम्रो लौसाडा पैँती लामा भाइका लक्ष्मणबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रा यी कार्यक्रम गर्दाखेरि केही तलमाथि र त्रुटिहरू पनि हुन गएको होला, त्यसमा हामी क्षमा प्रार्थी छौँ।
आउनु दिदीबहिनी। ल है, ल धेरै धेरै धन्यवाद। यसरी हाम्रो बाबा चाहिँ राम्रो मुक्ति ठाउँमा बास गरोस्। जसरी छोरीहरूले पुण्य लाभ गरेको छ, यसरी बाबाले लाभ हुनु पाओस्, बाबालाई राम्रो बुद्ध भवनमा जन्म लियोस् भन्ने प्रार्थनाका साथसाथै धेरै धेरै धन्यवाद छोरी, दुईवटा छोरीलाई र आमालाई, आमाको स्वास्थ्य लाभ होस् है। छोरालाई, हाम्रो कान्छालाई निरोगी होस् बाबु, उन्नति प्रगति हुनु। ल धेरै धेरै धन्यवाद। ल ल त्यसले घरमा ल सबैजनालाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हार्दिक नमस्कार छ, धेरै धेरै धन्यवाद छ।
यति धेरै सहयोग गर्नुभयो, यसको लागि पनि हजुरहरूलाई सम्पूर्णलाई, आमा समूहलाई धेरै धन्यवाद, बाबा समूहलाई पनि धन्यवाद छ हो। ल हाम्रो अमरदीप तमु समाजको जो बाबा आमाहरूले जो सहयोग गर्नुभयो यसको लागि पनि पनि धन्यवाद छ।
अब आइन्दा हामीभित्र हाम्रो दाजुभाइ
ल
यस्तो कामहरू नपरोस् है, राम्रो राम्रो काममा हामी भेट्नु पाओस् भन्ने प्रार्थना गर्न चाहन्छु।
हो।
अन्तिम दिन अर्घ सकेर हाम्रो यो अब यो शुद्ध शुद्धि कार्यक्रम पनि सकेर हामी चाहिँ अब बिदा हुन गइरहेका छौँ। यस सम्बन्धमा हाम्रा एर बहादुर बाबाको स्वर्गमा सुखमय शान्ति आत्माको शान्ति होस् भन्दै हामी उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्दछौँ। त्यसै गरी अब यस्तो दुःख फेरि हाम्रो घर परिवारमा फेरि नआओस्, राम्रो रमाइलो काममा हामी फेरि भेट्न पाऊँ भन्दै आजका कर्ताहरूलाई हाम्रो अमरदीप आमा समूहकै तर्फबाट उहाँहरूलाई एउटा खाता लगाएर उहाँहरूलाई चाहिँ एउटा अब यस्तो काम नगर्नुहोस्, अब राम्रो राम्रो काम गर्नुहोस् भन्दै आशिष दिनको लागि हाम्रा आमा समूहका अध्यक्षज्यू श्री चन्द्रशोभा गुरुङज्यूले उहाँहरूलाई छोटा लगाएर निरोगी र सुस्वास्थ्यको शुभकामना दिँदै गर्नुभएको छ।
अन्त्यमा सम्पूर्ण दर्शक श्रोताहरूलाई म विशेष धन्यवाद दिँदै उपस्थित हाम्रो स्वर्गीय बाबा यारबहादुर गुरुङको जो पितृकार्यमा उपस्थित रहनुभएका सम्पूर्ण इष्टमित्र, नातागोता, दाजुभाइ, चेलीबेटी सम्पूर्णलाई यो पितृकार्यको लागि जो सहयोग, विशेष सहयोग गरिदिनु भयो, यसको लागि हामी कर्ता परिवारको तर्फदेखि विशेष धन्यवाद दिँदै यस्तो हामी सधैँ राम्रो काममा जुट्नु नपरोस्, सधैँ राम्रो राम्रो काममा जुट्न परोस् भन्दै हजुरहरूले यो सहयोग साथ सपोर्ट दिनुभयो र बाबाको जो पितृकार्य समापन भयो, यसको लागि सम्पूर्णलाई एकमुष्ट रूपमा विशेष धन्यवाद दिँदै हामी दुःखको घडीमा रहनुभएका हाम्रा परिवारहरूलाई हार्दिक समवेदनासहित बाबालाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यो कार्यक्रम जो आज समापन हुन गइरहेको छ, यसको लागि धर्मगुरुजीहरू, आँसीहरू लगायत अमरदीप तमु समाजका बाबा आमा समूहलाई विशेष धन्यवाद दिँदै हाम्रो स्वर्गीय बाबा यारबहादुर गुरुङको 7औं दिनको जो यो पुण्यतिथि पारेर आज जो बाबाको पितृकार्य सुरु भएको थियो, त्यो पितृकार्य पनि आज यो सम्पूर्ण टिको टालो फुकाउने कार्यक्रमसहित यो हाम्रो पितृकार्य समापन भएको छ भने अन्त्यमा दिलीप कुमार गुरुङको युट्युब च्यानलमा हजुरहरूलाई स्वर्गीय बाबा यारबहादुर गुरुङको पितृकार्यको सम्पूर्ण भिडियोहरू मैले राखेको छु।
धन्यवाद यहाँहरूलाई। सम्पूर्ण हाम्रो यहाँ आउनुभएका पाहुनाहरू, दिदीबहिनी, दाजुभाइहरू सबैलाई भयो। अब मान्छे भएपछि दुःख आउँछ, दुःख आउँछ। अब त्यस्तो हुँदा पनि हामी सावधानी सम्झेर रमाइलो होला। धन्यवाद।
हजुरहरूले हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला लागि हार्दिक अनुरोध गर्दै हेर्नुहोस्, यसरी समापन भएको थियो बाबा स्वर्गीय यारबहादुर गुरुङको पितृकार्य। हस्त जय बुद्ध।